शिक्षक वर्गज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। विभिन्न पालिकाहरूबाट, बाल समूहहरूबाट, विद्यालयबाट उपस्थित हुनुभएका शिक्षक कर्मचारीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
नमस्ते। फेरि पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नको लागि सामाजिक विकास कार्यालय स्याङ्जाका कार्यालय प्रमुख आदरणीय सर जीवन पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु, जसले हाम्रो जिल्ला बाल सञ्जालसँग विद्यार्थीसँग भएको विभिन्न किसिमको प्रतिभा प्रस्फुटन गराई हाम्रो कला र संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने कार्यक्रम राखौँ भन्दै प्रस्ताव राख्नुभयो र हामी पनि यसमा आभारी छौँ।
अब हामी राष्ट्रिय गानको सम्मान राष्ट्रिय गान गाउनको लागि आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गान गाउँछौँ।
न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिर्भवतु। ॐ सर्वारिष्ट शान्तिर्भवतु। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवामि सहितं नमामि। गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं कविनाशकारकं नमामि विघ्नेश्वरं मङ्गलम्।
त्रिभुवन आदर्श मा.वि. स्याङ्‌जा, आयोजक सामाजिक विकास कार्यालय स्याङ्‌जा, सहआयोजक जिल्ला बाल सञ्जाल स्याङ्‌जा, जिल्ला बाल अधिकार समिति स्याङ्‌जा। धन्यवाद।
साथै यस स्याङ्‌जा जिल्ला बाल सञ्जालको अध्यक्ष सुजाता पौडेलज्यूलाई पनि सरस्वती माताको फोटोमा माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भन्दा अब कहिलेकाहीँ हामीले बाजामा गीत पनि गाएर दिने एउटा कार्यक्रम रहन्छ, तर यहाँनिर साना बाबु नानीले बजाउन अलिकति गाह्रो मान्नुहुन्छ कि सक्नुहुन्न कि भन्ने हेतुले हामीले 10 मिनट मात्र राखेका छौँ। त्यसकारण बजाउनु पर्ने भाइ बहिनीहरूले 10 मिनटको समय हामीले निर्धारण गरेका छौँ। आफ्नो इच्छा लागेको गीत बजाउन सकिनेछ। त्यसपछिबाट अङ्क यस प्रकार छ। अनुशासनमा हामीले 10 सबैभन्दा पहिला भाइ बहिनीहरू विद्यार्थी भएको हुनाले विद्यार्थी, बुढा, वृद्ध, युवा सबैलाई अनुशासनको खाँचो हुन्छ। अझ बढी हाम्रो भाइ बहिनीहरूलाई अनुशासनमा हामीले 10 अङ्क राखेका छौँ। सुर, ताल, लय त्यो सबै त्यही समेटिएको हुन्छ। त्यसको लागि हामीले 40 अङ्क राखेका छौँ। पोसाकमा 20 अङ्क राखेका छौँ। पोसाक भन्दा बित्तिकै विद्यार्थीहरूको पोसाक सबैको ड्रेस उस्तै उस्तै देखिएको छ, तर पोसाकलाई पनि विशेष प्राथमिकतामा राखेका छौँ हामीले। बाजा आइटम यसमा 15 अङ्क राखेका छौँ। र स्पष्टता भनेको तपाईँहरूले हे तिमी कहाँको म कहाँको कहाँको खोलीको पानी झैँ भेट भएको के हुन्छ कुन्नी भन्ने, तर त्यसैलाई तल र माथि गरेर के भएको के भएको भन्ने जुन सरासर गयो भने के बजाउन खोजेको भन्ने त स्पष्ट त भएन भने त्यो पनि अलिकति हामीले त हेर्नुपर्ने हुन्छ। स्पष्टता बाजाको त्यसमा 15 अङ्क छ, बाजाको आइटममा हामीले 15 गरेर पूर्णाङ्क 100 राखेका छौँ। र भाइ बहिनीहरू जुन अभिभावकले यो प्रोत्साहित गरेर तिमीहरू आफ्नो इच्छाले राम्रो काम गर्नुपर्छ है भनेर अभिभावकज्यूहरू पनि यहाँ आउनु भएको छ होला।
होइन, एकपटक हो। नम्बरमा परेको छ श्री मैदान माध्यमिक विद्यालय बाँगे फेदीखोला गाउँपालिका। 2 नम्बरमा श्री सरस्वती माध्यमिक विद्यालय नागेन्द्र पुतली बजार नगरपालिका, उहाँको आउनु भएन छिटो अन्तिममा परेको नम्बर थियो। तेस्रोमा परेको छ श्री त्रिशैल माध्यमिक विद्यालय आदिखोला गाउँपालिका। 4 नम्बरमा श्री नुप बाकोट माध्यमिक विद्यालय पुतली बजार नगरपालिका। 5 नम्बरमा श्री अर्जुन चौपारी गाउँपालिका बाजा समूह। 6 नम्बरमा श्री आदर्श माध्यमिक विद्यालय लसर्का कालीगण्डकी गाउँपालिका। 7 नम्बरमा पालो परेको छ श्री जनहित माध्यमिक विद्यालय वालिङ नगरपालिका 14 को। 8 नम्बरमा पालो परेको छ श्री भाग्योदय माध्यमिक विद्यालय भिरकोट नगरपालिका। 9 नम्बरमा पालो परेको छ श्री बिरुवा गाउँपालिका समूह। 10 नम्बरमा पालो परेको छ श्री जनता माध्यमिक विद्यालय कालीगण्डकी गाउँपालिका। 11 नम्बरमा पालो परेको छ श्री सरोवर मावि लामाके प्लस त्रिभुवन आदर्श माविको टिम। 12 नम्बरमा परेको छ श्री जनहित माध्यमिक विद्यालय आँधीखोला गाउँपालिका। पहिलो पालो परेको टिम श्री मैदान मावि तयारी अवस्थामा बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
देवताहरूको स्वागत गर्दा तथा धार्मिक पूजाहरूमा धार्मिक ऊर्जा बढाउनको लागि पनि प्रयोग गरिन्छ। नेपालमा पञ्चेबाजाले नेपालमा सांस्कृतिक सामाजिक नेपाली समाजमा पञ्चेबाजाले सामाजिक एकता र सद्भावको धार्मिक अनुष्ठानमा पनि पञ्चेबाजाको प्रयोग गरिन्छ। यो बाजा देवताहरूको पूजाको बेला धार्मिक ऊर्जा बढाउन प्रयोग हुन्छ। यसले सामाजिक एकता विभिन्न सांस्कृतिक समूहहरूको पहिचान, परम्परा र संस्कृतिलाई जोगाउने साधन हो। यसको सांस्कृतिक विविधता र समृद्धि कायम गर्न। अन्त्यमा हाम्रो निमन्त्रणाको सहर्ष स्वीकार गरी आफ्नो व्यस्त समयको बावजुद पनि यहाँ उपस्थित भएका महानुभावहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आज हुन गइरहेको यस पञ्चेबाजा प्रतियोगितामा सहभागी हुन आउनुभएका प्रतिस्पर्धी साथीहरूलाई पनि शुभकामना दिँदै आजको यस कार्यक्रमबाट मेरा भनाइहरू यहीँ बिदा गर्न चाहन्छु। धन्यवाद।
आउनुहोस्, पहिला मङ्गल धुन बजाउनुहोस् अनि त्यस पछाडि बाँकी कुरा हुन्छ। रेशम दाई ल अघि बढ्नुहोस्। जीवन सर पुग्यो हजुर, ल दक्षिणा त्यहीँ राखिदिनुहोस् सामूहिक रूपमा।
विशिष्ट अतिथि, निर्णायक मण्डल तथा अन्य अतिथिहरू सम्पूर्णमा म सुस्वागतम स्वागतम स्वागतम भन्दै यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय बालबालिका, जय जिल्ला बाल सञ्जाल।
कहीँ हाजिर जवाफ प्रतियोगिता हामीले पनि के गर्ने त भनेर जिल्ला बाल सञ्जालका हाम्रा बाबु नानीहरूसँग मैले छलफल गरेँ। उनीहरूले पनि त्यस्तै चित्रकला भन्ने उनीहरूको माग थियो। त्यसपछि मैले बालबालिकाहरूलाई बालबालिकामा लुकेको अन्य कुनै प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर दिउँ भन्ने विभिन्न शीर्षकमा छलफल हुँदाखेरि यो पञ्चेबाजा प्रतियोगिता आयोजना गरिएको हो। बालबालिकामा लुकेको प्रतिभालाई प्रस्फुटन गर्नेदेखि लिएर हाम्रो प्राचीन सिप संस्कृति, हाम्रो सम्पदालाई संरक्षण गर्ने, यसलाई पुस्तान्तरण गर्ने र बालबालिकालाई विभिन्न समारोह, विवाह, अन्य विभिन्न कार्यक्रममा उपस्थित भई ससानो आय आर्जन गर्न पनि हेतुले पनि सहयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सामाजिक विकास कार्यालय स्याङ्जाले यस्तै सोसल मोबिलाइजेसनका विभिन्न गतिविधिहरू बालबालिका, महिला, सीमान्तकृत नागरिकहरूलाई उत्थान गर्ने, उनीहरूलाई सशक्तिकरण गर्ने, आय आर्जन, उनीहरूमा सिप अभिवृद्धि गर्ने गरी विभिन्न कार्यक्रमहरू गाउँ टोलमा आगामी दिनमा गर्ने बाचा पनि गर्दै र शिक्षा क्षेत्रका विभिन्न कामहरू आगामी दिन गर्ने बाचा गर्दै सम्पूर्ण उपस्थित हुनुभएकोलाई पुनः एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। भयो सुरु।
माध्यमिक विद्यालयका फरक हुन्छन्। त्यसैले हाम्रो जुन लोप हुन लाग्दै गएको जुन पञ्चेबाजा छ, यो पञ्चेबाजा बालबालिकाहरूको बिचमा प्रतिस्पर्धा गराएर यसको संरक्षण गर्ने जुन भूमिका सामाजिक विकास कार्यालयले आज गरेको छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ र उहाँलाई बधाई दिन चाहन्छु। विशेष त यो भाषण भूषण भन्दा पनि यो आजको नाच, पञ्चेबाजा अनि बाबु नानीहरूको यो उत्साहले यो आज त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको जुन प्राङ्गण छ यो अत्यन्त हर्ष विभोर छ। आजको यो अवसरमा जो तपाईहरूले हामीलाई यो कार्यक्रम सञ्चालनको लागि व्यवस्थापनको जिम्मा दिनुभयो, तपाईँलाई धन्यवाद छ। यतिका विद्यालय, यतिका विद्यार्थीको बिचमा हामीहरू जुन साक्षात्कार हुने अवसर मिल्यो, यसको लागि हामीलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सम्पूर्ण जो सहभागी टिमहरू हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई छ। पक्कै पनि यो प्रतिस्पर्धामा आएपछि कोही न कोही प्रथम, द्वितीय, तृतीय हुनुहुन्छ, नतिजा पछि आउनेछ भन्दै तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना दिँदै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
कार्यालयलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो कला संस्कृति पुस्ता हस्तान्तरण, सिप हस्तान्तरणको एउटा कला संस्कृतिको जात वर्ग हुँदैन। हामीलाई इच्छा लाग्छ भने यो बाजा यो वर्गले बजाउने मात्रै भन्ने हुँदैन, जोसुकैले बजाउन सक्छ। हामीले अहिले नेपालमा उत्कृष्ट गायक गायिका, नृत्य गर्ने नृत्याङ्गनाहरू देखिरहेका छौँ, उहाँहरूको पनि जात छैन। त्यसैले गर्दा आफूमा भएको सिप कला प्रदर्शन गर्नलाई एकदमै अगाडि बढ्नुहोला, त्यो सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहोला भन्ने पनि म सबै भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। आज मेरो लागि 12वटै समूह प्रथम भएको छ। सबैजनाहरूले एकदमै आफ्नो भएको कला प्रदर्शन गर्नुभएको छ। प्रतियोगिता भनेपछि पहिलो, दोस्रो, तेस्रो हुन्छ नै, तर यो कार्यक्रमले मलाई के लागिरहेको छ भने सबै समूहका भाइ बहिनीले एक अर्काबाट सिक्ने मौका पनि पाउनुभएको छ। आफ्नो कमी कमजोरी आफैले अहिले थाहा पाइसक्नु भएको छ। हामीले चाहिँ यो गर्न कमी भएको रहेछ भन्ने थाहा पाइसक्नु भएको छ। आगामी दिनमा हुने यस्तै प्रतियोगितामा अझ तपाईँहरू प्रखर भएर अगाडि आउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र हामी आज यो पञ्चेबाजाको धुनमा सबै नाच गान गर्दै गर्दाखेरि नजिकै आएको चाडपर्वलाई स्वागत गरे जस्तो पनि मलाई अनुभूति भइरहेको छ। नजिकै आएका सबै सम्पूर्ण भाइ बहिनी, अभिभावक जो जो फेरि भेट नहुन पनि सक्छौँ, दसैँको अग्रिम शुभकामना पनि म व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद।
अति सम्मानित व्यक्तित्व यसै विद्यालयको प्रधान अध्यापक मुक्तिप्रसाद रेग्मीज्यू, जो जुनसुकै विधामा पनि प्रखर हुनुहुन्छ, उहाँको अगाडि म त एउटा विद्यार्थी मात्रै हुँ। त्यही पनि उहाँले यो साह्रै यो अप्ठ्यारो परिवेशमा मलाई भिडाउनु भएको छ। फेरि त्यो पनि म भन्दिनँ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको जिल्लाको अध्यक्ष भएको कारणले म आउनै पर्ने थियो र कतिलाई लाग्दो हो यसले त केही पनि बजाउँदैन। मैले साँच्चै भन्नुपर्छ शङ्ख बजाउँछु, बाजा मैले प्राय बजाउँदिनँ। तर म 2055 देखि 2056 एक वर्ष मैले हाम्रो प्रहरी सङ्गीत विद्यालय त्यहाँबाट एक वर्ष मैले सङ्गीतको शिक्षा लिएको थिएँ र क ग्रेड लिएको थिएँ। कतिलाई भ्रम नपरोस् भन्छु, केही नजानिकन जोत्नै नजान्नेले म जोत्न जानेको छु भन्यो भने त्यो अशोभनीय हुनसक्छ र साँच्चै त्यो अवस्थामा आफूले केही प्रश्न उत्तर पनि दिनुपर्ने हुन्छ। सुनाउनुभन्दा केही समयलाई मैले थाती राखेँ। हाम्रो इन्द्रेणीमा दोहोरी सुन्नुभएको होला, दुध प्रकाश नेपाली, उहाँले असाध्यै राम्रो दोहोरी गाउनुभएको छ, एल्बमहरू थुप्रै छ। म उहाँको अगाडि निर्णायकको भूमिकामा, संयोजकको भूमिकामा रहँदै गर्दा उहाँलाई नसम्झे जस्तो हुन्छ। उहाँले आफ्नो प्रस्तुति राख्छु पनि भन्नुभएको थियो, मैले त घुसुक्कै बिर्सेछु। त्यसकारण त्यो प्रमाणपत्र आउनुभन्दा अगाडि उहाँको त्यो सुमधुर स्वरबाट हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सबै सुरक्षा निकायमा दखल पुर्याउनु हुने प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब उपरीक्षकज्यू, उहाँहरूलाई र अन्य विशिष्ट व्यक्ति अनि हाम्रा अभिभावकज्यूहरू आउनुभएको छ, उहाँहरूलाई उहाँको सुमधुर कोकिल कण्ठबाट आफ्नो प्रस्तुति राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै म हाम्रो निर्णायक
रातभरि। नपठाउनु याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। पढ पढ मन लगाई पढ, राम्रो काम बाबु कहिल्यै नि नगर। पढ पढ मन लगाई पढ, नराम्रो काम बाबु कहिल्यै नि नगर। नराम्रो काम बाबु कहिल्यै नि नगर। टिकटक र पब्जीमा ध्यान जाने, कति बेला सानो हो तिमीले भात खाने। टिकटक र सानो पब्जीमा ध्यान जाने, कति बेला सानो हो तिमीले भात खाने। गृह कार्य सानो गर्न मन हुँदैन, पढेपछि सानो दिमागले छुँदैन। गृह कार्य सानो गर्नै मन हुँदैन, पढेपछि सानो दिमागले छुँदैन। नपठाउनु याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि।
मलाई देख्दा सानो भित्र चाहिँ नपस, यति साह्रै गाह्रो हुन्छ कि याद गर्ने, सानो टाढा भइदियो भने कति गाह्रो हुन्छ।
सहभागी हुनुभएका सम्पूर्ण विद्यालय, बाल क्लब एवं बालिका समूहलाई धेरै धेरै धन्यवाद। हामी सर्वप्रथम सहभागिताको प्रमाणपत्र वितरण गर्छौँ, त्यसपछि तृतीय, द्वितीय र प्रथमको नाम सार्वजनिक गर्छौँ। हामीलाई निर्णायक मण्डलले हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। हामी सहभागीहरूको क्रमशः टिम अगाडि टिम नै आएर प्रमाणपत्र लिनको लागि अनुरोध गर्दछु र प्रमाणपत्र प्रदान गर्नको लागि आजको प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीलाई अनुरोध गर्दछु। श्री आदर्श मा.वि कालीगण्डकी सहभागिताको लागि 60औं राष्ट्रिय बाल दिवस 2081 को शुभ अवसरमा सामाजिक विकास कार्यालय स्याङ्जाद्वारा आयोजित बालबालिका समूहको जिल्ला स्तरीय पञ्चेबाजा प्रतियोगितामा सहभागी हुनुभएकोमा श्री आदर्श मा.वि कालीगण्डकी समूहलाई सधन्यवादसहित यो प्रमाणपत्र प्रदान गरिएको छ। सुजाता पौडेल अध्यक्ष, जिल्ला बाल सञ्जाल स्याङ्जा, जीवन पौडेल कार्यालय प्रमुख सामाजिक विकास कार्यालय स्याङ्जा, सुनिता नेपाल प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय स्याङ्जा। आदर्श मा.वि कालीगण्डकी सहभागीको प्रमाणपत्र लिनको लागि अघि आउन अनुरोध गर्छु।
स्थान अब मैले सुरु गरेँ। यो पर्खाइको घडी अब हजुरहरूको सकिएको छ। तृतीय स्थान हासिल गर्नुहुने अलि सानो बच्चाहरूभन्दा पनि अलिकति उमेरको हुनुहुन्थ्यो उहाँहरू। तृतीय स्थान हासिल गर्नुहुने टिम हुनुहुन्छ त्रिशहीद मा.वि आँधीखोला।
माला टिका लगाइदिनको लागि
उहाँहरूको पूर्णाङ्कमा हाम्रो 300 पूर्णाङ्क 100 100 100 थियो।
र टिम लिडर शिक्षक पनि अगाडि आइदिनु होला। त्रिशैल नमुना माविको शिक्षक आदरणीय गुरु अगाडि आइदिनु होला प्रमाणपत्र लिनको लागि। विद्यालयको लागि हामी बाबु नानीहरूलाई पनि छुट्टै प्रमाणपत्र दिँदैछौँ। रु 4000 नगद पुरस्कार। पुरस्कार सानो ठुलो भन्दा पनि त्यो कार्यक्रमको आयोजना नै ठुलो कुरा हो।
उहाँहरूले 300 पूर्णाङ्कमा 222.5 नम्बर लिएर तृतीय स्थान हासिल कसले गर्नुभयो होला एकपटक भन्नुहोस्। द्वितीय स्थान हासिल गर्ने टिम छ, उहाँको 300 पूर्णाङ्कमा 223 अङ्क लिएर द्वितीय स्थान हासिल गर्नुभएको थियो जनहित मा.वि वालिङ।
र विद्यार्थीको नाम पनि म पढेर सुनाउन गइरहेको छु। रोनिक परियार, सक्सेस परियार, दिपेन परियार, राहुल परियार, चन्द्रबहादुर परियार, टोपलाल नेपाली।
प्रथम स्थान हासिल गर्नुभएको छ त्यो टिम हजुरहरूले मूल्याङ्कन पनि गर्नुभएको छ होला। प्रथम स्थान हासिल गर्ने को हुनुहुन्छ, कुन टिम हुनुहुन्छ ल भन्नुहोस् त। प्रथम स्थान हासिल गर्ने टाढाबाट आउने बोकेर लैजाने यस्तो रह्यो। साँच्चै प्रस्तुति राम्रो थियो, हामीलाई राम्रो लाग्यो, हजुरहरूलाई पनि पक्कै राम्रो लाग्यो होला। प्रथम स्थान हासिल गर्न सफल जनता मा.वि कालीगण्डकी 224।
धेरै धेरै बधाई छ जनता मावि कालीगण्डकी। विवेक दमाई, अनु परियार, अस्मित दमाई, समीर प्रसाद दमाई, योगेश घले। विद्यालयको नाम भयो आजको बालबालिकामा।
हामीले बालबालिकाको समूहको पञ्चेबाजा प्रतियोगिता आयोजना गरेका थियौँ। विगतको समयमा भन्दा आजको हाम्रो यस प्रतियोगिता निकै फरक र रोचक तरिकाको भएको छ। त्यसै गरी हामीले सुरुमा पनि यो प्रतियोगिता अहिले बाल दिवसको अवसरमा कस्तो प्रतियोगिता राख्ने भन्ने सोच्ने क्रममा हामी पहिले नै विगतको जस्तै वक्तित्व कला राख्ने कि कविता राख्ने कि नाटक राख्ने कि जस्तै सोचमा परिरहेका थियौँ। तर यो निरन्तर रूपमा यही प्रतियोगिता मात्र नभई केही रोचक गरौँ न भन्ने आदरणीय सामाजिक विकास कार्यालयका सर श्री जीवन पौडेलज्यूले भन्नुभयो। त्यसपछि हामी सम्पूर्ण जिल्ला बाल सञ्जालका बालबालिकाहरूको सहमतिमा आजको यस कार्यक्रम आयोजना गरेका छौँ। त्यसै गरी यस कार्यक्रमको मुख्य आयोजना भनेको नै विद्यालय स्तरबाट नै नेपालीहरूको मनमुटुमा बस्न सफल नेपाली पञ्चेबाजाको उजागर गर्ने, संरक्षण गर्ने, हाम्रो पौराणिक कलाको संरक्षण गर्नु नै रहेको छ। आदरणीय प्रतिस्पर्धी मित्रहरू, म तपाईँलाई यो भन्न चाहन्छु कि आजको यस कार्यक्रम तपाईँहरूको पोजिसनलाई मात्र नहेरिदिनु होला। आजको यस कार्यक्रम तपाईँको फर्स्ट सेकेन्ड थर्ड को हुनुभयो भनेर मूल्याङ्कन गर्ने होइन, सबै 12 जना नै यस कार्यक्रममा सफलता प्राप्त गरिसक्नु भएको छ। तपाईँहरूको यस मुख्य यस कार्यक्रमको उद्देश्य भनेको नै हाम्रो तपाईँहरूको यस सिपहरू, कलालाई यहाँ उजागर गर्ने, प्रस्फुटन गर्ने र संरक्षण गर्ने रहेको छ। त्यसैले आजको यस कार्यक्रमको आयोजनामा दिनरात अहोरात्र रूपमा नै खट्नुभएका आजको यस सामाजिक विकास कार्यालयका प्रमुख आदरणीय जीवन सरलाई म सम्पूर्ण जिल्ला बाल सञ्जालको तर्फबाट नै हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सम्पूर्ण जिल्ला बालबालिकाको मेरुदण्ड भनेको नै सामाजिक विकास कार्यालय नै हो भन्ने हामीले मानिरहेका छौँ। आगामी दिनमा पनि यस्तै नयाँ रोचक र रमणीय खालका कार्यक्रमहरू सञ्चालन गरियोस् भन्ने पूर्ण आशाका साथ आजको यस कार्यक्रम सुसम्पन्नका साथ यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद। जय बालबालिका।